राजनीतिक स्थिरता, संविधान संशोधन, आर्थिक सुधार जस्ता गम्भीर विषयलाई केन्द्रमा राखेर गत असारदेखि सत्ता यात्रा सुरु गरेका प्रमुख दुई ठूला दलहरूबीच वर्ष दिन पुग्दा नपुग्दै तिक्तता सुरु भएको छ। प्रमुख सत्ता साझेदार दल नेपाली काङ्ग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीका काम कारबाही, उनका अभिव्यक्ति र कार्यशैलीमाथि प्रश्न उठाइरहेका बेला गभर्नर नियुक्तको विषयले गठबन्धनको भविष्य पेचिलो बन्दै गएको छ। सत्ता भागबण्डमा काङ्ग्रेसको भागमा परेको नेपाल राष्ट्र बैंकको गभर्नर पद एमाले आफ्नै भागमा राख्न खोजेपछि दुई पार्टीबीच चर्को मतभेद देखिएको छ। नेपाली काङ्ग्रेसले छिटो गरी आफ्नो भागमा परेको गभर्नर नियुक्त गर्न प्रधानमन्त्रीलाई दबाब बढाएका बेला एमाले भने नयाँ समीकरण बनाउने गृह कार्यमा लागेको चर्चा सुरु भएको छ। काङ्ग्रेससँग मतभेद बढ्दै जाँदा एमाले माओवादी केन्द्रसँगको तिक्तता अन्त्य गर्न खोजेको छ। यसै क्रममा आइतबार प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई सिंहदरबारमा भेटवार्ताका लागि बोलाएका थिए। सत्य निरूपण तथा मेलमिलाप आयोग टिआरसीको बहानामा गरिएको भेटवार्तामा ओलीले दाहाललाई दिएको प्राथमिकतालाई राजनीतिक रूपमा निकै अर्थपूर्ण मानिएको छ। आइतबार दुई नेताबीच टिआरसीका विषयमा मात्रै छलफल भएको भनिए पनि सत्ता सहकार्यको विषयलाई महत्त्वका साथ उठाएको बुझिएको छ। दुई नेताबीचको आइतबारको भेटलाई मात्रै होइन, त्यसपछि सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा पनि ओलीले दाहालप्रति देखाएको सौहार्दपूर्ण व्यवहारले केही राजनैतिक सङ्केतहरू देखिएको जानकारहरूको बुझाइ छ। ओली र दाहालबीच देखिएको सौहार्दपूर्ण व्यवहारपछि ओली निकट एमाले सांसद सूर्य थापाले सत्तारूढ दल काङ्ग्रेसलाई सरकार छोड्नै पर्ने अवस्था आउन सक्ने चेतावनी दिएका थिए। काङ्ग्रेस नेताहरूले अनावश्यक रूपमा सरकारको आलोचना गरेको भन्दै सांसद थापाले नयाँ विकल्प सोच्न चुनौती दिएका हुन्।
हामी कसैको यो गठबन्धन बनाउन योगदान हुन पनि सक्छ, थाहा जानकारी नभइकन बनेको पनि हुन सक्ला, तर यसलाई सफल बनाउने र निर्धारित अवधिपछि सत्ताको नेतृत्व हस्तान्तरण गरेर अहिलेभन्दा राम्रो काम गर्ने अवसर सदुपयोग गर्ने पनि समय आउँछ, होइन र? त्यसो भएर म चाहिँ के स्पष्ट भन्न चाहन्छु भने सरकार सात बुँदे सहमतिको जगमा बन्यो, न्यूनतम साझा कार्यक्रममा का आधारमा क्रियाशील छ र हरेक जसो विषय दुई ठुला पार्टीका प्रमुख नेता र सत्ता साझेदार नेताहरूको सहमति, छलफल र निर्णयमा भइरहेका छन्। विमतिमा एउटै काम भएको छैन। अनि कसरी म अखबारबाजी भएको देख्छु, एमाले करण भयो, कसरी यसो भयो, म यो कुरा चाहिँ सोध्न चाहन्छु। र यदि सत्ता साझेदार दलहरूबीच संयन्त्रको अभ्यास एक हिसाबले समस्या भयो भन्ने लागेको छ भने प्रमुख नेताहरू बसेर छलफल गरेर त्यसलाई खारेज गरे हुन्छ, त्यसलाई विघटन गरे हुन्छ र छलफल गरेर टुङ्गोमा पुगे हुन्छ। तर अस्थिरतालाई मलजल गर्ने काम सत्ता साझेदार दलभित्रबाट कसैले पनि गर्नुहुन्न, जानेर वा नजानेर कुनै हिसाबले पनि गर्नुहुन्न।
नयाँ राजनीतिक समीकरणको चर्चा चलेका बेला मंगलबार बिहान उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले माओवादी अध्यक्ष दाहाललाई खुमलटार निवासमै पुगेर भेट गरेका छन्। पौडेलको सचिवालयले यो भेटलाई बजेट सम्बन्धी छलफल भनेर व्याख्या गरे पनि त्यसको समय, स्थान र राजनीतिक पृष्ठभूमिलाई हेर्दा यो सामान्य भेटघाट नभएको जानकारहरूको भनाइ छ। ओलीले माओवादी केन्द्रसँग मात्रै होइन, एकीकृत समाजवादीसँग पनि सम्बन्ध सुधार गर्ने प्रयास गरिरहेका छन्। एक समय माधव नेपालको नाम लिन समेत हिचकिचाउने ओली अहिले भने सरकार सञ्चालनमा अप्ठ्यारो महसुस गर्दै सम्बन्ध सुधारतर्फ उन्मुख भएका छन्। यद्यपि एमाले, माओवादी र एकीकृत समाजवादी बीच गठबन्धन भयो भने पनि संसदमा आवश्यक बहुमत पुग्ने स्थिति छैन। त्यसैले फेरि कम्युनिस्ट एकताको बहानामा ओलीले काङ्ग्रेससँगको सहकार्य तोडे पनि संसदीय अङ्कगणितका आधारमा सकस पर्ने देखिएको छ। त्यसैले ओलीले माओवादीसँगको सहकार्य देखाएर काङ्ग्रेसलाई दबावमा राख्ने रणनीति बनाएको राजनीतिका जानकारहरूको बुझाइ छ। एमाले र माओवादी केन्द्रबीच नयाँ समीकरणको चर्चा सुरु भए पनि माओवादी नेताहरूले ओली सरकारको चर्को आलोचना गर्ने गरेका छन्। कुलमान घिसिङ प्रकरण, भ्रष्टाचारका गम्भीर मुद्दाहरू, गुपचुप जस्ता विषयलाई लिएर माओवादी केन्द्रले ओली सरकारलाई भ्रष्ट सरकारको संज्ञा दिएको छ। यस्तो विरोधका बीच एमाले र माओवादी केन्द्रको बीचमा सत्ता सञ्चालन गर्ने अवस्था नरहेको जानकारहरूको बुझाइ छ। तर नेपाली राजनीतिमा समीकरण बन्नु, भत्कनु अनि पुनः बन्नु सामान्य हो। आज एक अर्कालाई भ्रष्ट करार गर्ने नेताहरू भोलि कुम मिलाएर हिँडे भने नेपाली जनताले त्यसलाई अनौठो मान्नुपर्ने अवस्था छैन। किनभने नेपाली राजनीतिमा नैतिकता भन्दा पनि सत्ता प्यारो हुने परम्परा छ।